साथीहरू, आजको हाम्रो यात्रा इटहरीबाट कान्छी चोक हुँदै त्यहाँबाट उत्तर हाम्रो यात्रा चाहिँ सुनसरीको चतारा र त्योभन्दा माथि बराह क्षेत्रको सम्मको हुनेछ। मैले पार्ट 1मै इटहरीबाट कालाबन्जरसम्मको भिडियो हालिसकेको छु र अब आजको यात्रा चाहिँ कालाबन्जरबाट चतारासम्मको हुनेछ। साथीहरू, मैले तपाईहरुलाई डिटेल भिडियो राख्न कोसिस गरेको छु, भर्सक एडिट नगरिकन भिडियो राख्न।
टोयोटाको पो, टोयोटाको पो र त। के गर्नु हौ त खनेर त। त्यो मुला बरु सस्तो पार किन आफै भन्ने किनेर राखे भइहाल्यो नि।
इटहरीबाट कालाबन्जर हुँदै चतारा र त्योभन्दा माथि हामी बराह क्षेत्रसम्मको यात्रा गरिरहेछौँ। साथीहरू, मैले तपाईहरुलाई एडिट नगरी भिडियो राख्न कोसिस गरेको छु। यो भागमा चाहिँ मैले तपाईहरुलाई कालाबन्जरबाट चतारासम्मको यात्रा गराउनेछु। अब यहाँ केही अगाडि चाहिँ रामधामी चोक आउँछ साथीहरू, र यो चोक हुँदै हामी अगाडि बढ्छौँ।
ए रामधुनी भन्ने कहाँ हो तारालाई थाहा छ?
यो सडक केही माथि गएपछि मदन भण्डारी राजमार्गमा मिसिन्छ र त्यहाँबाट हामी अझै उत्तर कोशी, सप्तकोशी चतारासम्म हामी जान्छौँ।
खोइ त भाइ।
सडक एकदमै राम्रो फराकिलो बनेको छ, यात्रा गर्न एकदमै सहज भएको अवस्था छ। यहाँबाट अहिले काठमाडौँ जाने सवारी साधनहरू पनि चतारा हुँदै अगाडि बढेर उदयपुरको बाटो सिन्धुली हुँदै काठमाडौँ आवत जावत गरिरहेको यहाँ हामी देख्न सक्छौँ। साथीहरू, बाटो एकदमै सहज भएछ। तपाईँ इटहरीबाट चतारासम्मको यात्रा गर्दै हुनुहुन्छ भने अहिले बाटो एकदमै सहज भएको अवस्था रहेको जानकारी गराउन चाहन्छु। यो अगाडि देख्दै गर्नुभएको बजार चाहिँ नडाहा बजार हो साथीहरू। एकदमै राम्रो सुन्दर बजार रहेको छ यो बजार चाहिँ। यहाँ केही अगाडिबाट चाहिँ बाटाहरू छुट्ने गर्दछ साथीहरू।
यता हो, चतारा यता, धरान यता।
यहाँबाट हामी सिधै अगाडि लाग्यौँ भने चतारा जान सक्छौँ भने बाटोको दाहिनेतर्फ लाग्यौँ भने हामी धरान र अर्कोतर्फ गयौँ भने चाहिँ बाङ्गे जान सक्छौँ साथीहरू।
चतारा हौ धरान, धरान यता हो नि त।
अब हामी यहाँबाट सिधै उत्तर लागेर चताराको यात्रा हामी तय गर्दैछौँ साथीहरू। बाटो एकदमै सहज भएको अवस्था छ।
पर छ नि चतारा 7 किलोमिटर त हो।
जङ्गल बीच बनेको यो सडक यात्रा गर्न एकदमै आनन्द लाग्ने सडक बनेको छ साथीहरू। बाटो एकदमै गुणस्तरीय बनेको देखिन्छ, फराकिलो सडक छ, यात्रा गर्न एकदमै सहज हुने अवस्था रहेको छ साथीहरू। आजको हाम्रो यात्रा कालाबन्जर बजारबाट चतारासम्मको हुनेछ र यो दोस्रो पार्ट हो साथीहरू। मैले पहिलो पार्टमा इटहरीबाट कालाबन्जर बजारसम्मको सम्पूर्ण डिटेल भिडियो राखेको छु र यो चाहिँ दोस्रो भाग हो र तेस्रो भागमा म पुनः तपाईहरुलाई फेरि चताराबाट बराह क्षेत्रसम्मको यात्रा गराउनेछु, त्यो पनि डिटेल रूपमा म तपाईहरुलाई बाटोको भिडियो हाल्नेछु।
यो काठमाडौँ हिँडेको होला हौ यो। भाइ, यो काठमाडौँ हिँडेको नि माथिल्लो बाटो चताराको बाटो, मदन भण्डारी राजमार्गबाट। अब त पुगिहाल्थ्यो नि। अनि यहाँबाट चताराको बाटो उदयपुर हुँदै जाने यही होइन त? अनि ऊ माथि के कति अप्ठ्यारो हुन्छ, ए ग्रेडको बाटो छ अनि सिन्धुली हुँदै जाने पऱ्यो। तल्लो बाटो अप्ठ्यारो भएर सबै गाडी यताबाट हिँड्छ। साइडमा ठुलो अब यता तलबाट झोटा त हिँड्छन्, झोटा त यताबाटै हिँड्छन्, माथिबाट जाने बस पनि छन् नि त। अस्ति हामी यहाँबाट गएको धरान झन्डा चोक है लु, यो चाहिँ झन्डा चोक साथी हो। यहाँबाट चतारा, धरान, इटरी र कोशी पुल बराह क्षेत्र जाने बाटो यहाँबाट छुट्छ। अहिले हामी चाहिँ यहाँबाट यता जान्छौँ साथी हो। त्यसो गर्दा हामी कोशी पुल हुँदै अझ अगाडि हामी आज बराह क्षेत्र ऊ पनि स्पिडमै छ, त्यस्तै हो। अब सानालाई पेलेरै आउँछन्। कम्मर खोला यहाँ त अस्ति हामी आउँदा त कहाँ यहाँ ठाउँ थियो त, अनि यहाँ त बाइक त हिँड्दैन फेरि। तर साह्रै राम्रो बाटो बनाएछ। मदन भण्डारी राजमार्ग हो नि त यो त फेरि। अनि अहिले हामी मदन भण्डारी राजमार्गमा हिँड्दैछौँ। यो अब कोशी पुल छ नि, कोशी पुल हुँदै उता जान्छ, यता अब भरे हामी मदन चतारा बजार यहाँबाट दक्षिण जानुपर्ने हुन्छ। बाटो त सिल्लो चिल्लो बनाउने नि हौ, बनाएको ठाउँमा त के साह्रो हो। औलिया बाबा मठ भन्ने चाहिँ यहीँ रहेछ फेरि, यहाँबाट चाहिँ एकदम सुरु भइसक्यो। को हो र?
यहाँ केही अगाडिबाट चाहिँ बाटोको देब्रेतर्फ लाग्यो भने चाहिँ हामी चतारा बजार पुग्न सक्छौँ। यहाँबाट देब्रेतर्फ तल्लोपट्टि चाहिँ चतारा बजार, चतारा धाम रहेको छ साथीहरू। अब हामी अहिले चाहिँ मदन भण्डारी राजमार्ग हुँदै कोशी पुलसम्मको यात्रा गर्नेछौँ साथीहरू। बाटो एकदमै राम्रो गरेर बनेको अवस्था देख्न सकिन्छ। बिचमा लाइनिङहरू गरिएको देख्न सकिन्छ साथीहरू।
यी सबै उताबाट आएका, काठमाडौँबाट आएका। बस त होइन, बस चाहिँ उदयपुरतिर आएको होला। मदन भण्डारी राजमार्ग है साथी हो यो चाहिँ। अहिले यो उदयपुरबाट छिरेर यो सुनसरी जिल्लामा मदन भण्डारी राजमार्गको अवस्था छ। सुविधा त कति आयो आयो नि हौ। अहिले भरे सप्तकोशीमा हामी मै चिप्ल्यो चिसो ल। कामै छैन योभन्दा त बरु उनै ठिक छ। त्यो अर्को के अरे होइन, यस्तै छ नि अर्को भिडियो ऊ पनि हो। सप्तकोशीको अहिले किनारै किनारै मदन भण्डारी राजमार्ग।
बाजेको पेडा। ल कोशीको पुल। म त यो थिएन नि यो। कोशी ब्यारेजमा हो। म त यो पुल बनिकन त आएको पनि थिइनँ। उदयपुर। अहिले भरे उदयपुरमा जाने होला। पहिला
मदन भण्डारी राजमार्गमा बनेको यो सप्तकोशी नदीको पुल हो। यो चाहिँ कोशी ब्यारेजको विकल्पमा बनेको पुल हो साथीहरू। तपाईले देख्न सक्नुहुन्छ यो एकदमै शानदार पुल बनेको छ। कोशी नदीमा बनेको मदन भण्डारी राजमार्गको पुल हो यो, जसले सुनसरी जिल्ला र उदयपुर जिल्लालाई जोड्ने गर्दछ। यो पुलको निर्माण पश्चात यहाँनिर यातायातमा निकै नै सहज भएको अवस्था रहेको साथीहरूलाई म जानकारी गराउन चाहन्छु।